मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 116।
अलि उता सर न।
कसरी घचेटेको। ल भयो,
आया,
के भयो?
कपाल थिच्यो, छोड न।
काटिदियो है। जहिले सुत्ने बेलामा आइयो र हात गर्छ।
अब तिम्रै जस्तो गर्नु पर्ला पाटे।
मेरो जस्तै
अनि के त, अलि सिम्पल गरेर काट भन्यो, के के बनाउनु पर्छ,
तिमी पनि कुरै बुझ्दैनौ कि बुढी।
हानिदिन्छु अनि।
आइया कस्तो जिउ दुखिया छ भने।
दुख्ने भइहाल्यो नि, खुब कामै काम भएको मान्छे।
तिमी पनि लाउरे बन्न सजिलो छ कि क्या हो? आज त बिहान बिहानै सिस्ने खोलाको तिरैतिर माथि घट्टो कुनासम्म दौडेको।
आम्मा,
के भयो?
कति कराएको यो स्यालहरू पनि, वाक्कै लाग्ने।
स्यालकोटको स्याल नगराएर के गराउँछ त? तिमीले नै भनेको होइन पहिले?
सुकमान, मनै कस्तो कस्तो भयो भने
कस्तो भयो?
एकदम आमाको याद आयो।
के गर्छौ त नि अब?
गर्न त के सक्छु र, उल्टै दुःख दिए।
अब यस्तो कुरा सम्झेर फाइदा छैन के जुनीमाया?
बिर्सन त कहाँ सकिन्छ र, जति जे भने पनि आफ्नो आमा हो, माया लागिहाल्छ नि।
तिमीलाई मात्रै माया लागेर भयो? तिम्रो आमालाई पनि तिमीहरूको माया गर्नुपर्ने होइन?
माया त गरिहाल्थ्यो नि आमाले।
गर्यो खुब माया। माया गरेको भए त्यसरी तिमीहरूलाई छोडेर हाम फाल्थ्यो कि क्या हो?
यो सब मेरै कारण त हो।
फेरि उही कुरा ती भने पनि नहुने कि तिमी त।
हेर न रिसाएको जनताको नाति।
छैन, किन रिसाउने बेकारमा?
अनि किन उता फर्केको त?
तिम्रो उही गर्नु कति सुन्नु भनेर नि।
गन रे, आमाको याद आयो भनेको पो त।
आमाको याद आएको भए ममलाई भेट्न जाउँ न त भोलि, हुन्न?
तिमी पनि जाऊ न ल।
जान्न म त।
किन नि, घर चाहिँ बस्नुपर्छ भनेर?
साँच्ची तिम्रो ममलाई के भएको एक्कासी?
ममको कुरा पनि ठिकै त हो नि, कहिलेसम्म अर्काको घर यसरी बस्ने भन त?
हामीले पैसा तिरेर बसेपछि हाम्रै घर हो नि। तिमी पनि के के कुरा गर्छौ गाँठे?
भन्छु तिमी मान्छेले घर किन नगएको भनेर जहिले सोध्छ।
घर नभित्राए पनि तिमी मेरै बुढी हो क्यारे?
जानेछौ।
होइन भने होइन भन।
त्यसो होइन कि, अब तिमी आफै भन त, अर्का घरमा पैसा तिरेर साध्य हुन्छ? बरु ममसँग बस्यो भने पैसा पनि त तिर्नु पर्दैन, हामीलाई पनि सजिलो ममलाई पनि सजिलो हुन्छ नि।
हेर है जुनीमाया, तिमी जेसुकै भन, मबाट चाहिँ यस्तो हुँदैन नि।
एक नम्बरको जिद्दी।
जिद्दी भए जिद्दी।
सुकमान, आज कुन्तीहरू स्कुल गएको देखेर मलाई पनि कस्तो रहर लाग्यो भने।
रहर लागेको भए जाऊ न त स्कुल पनि।
रहर भन्दा नि 10 पास गरेपछि हाइड्रो पावरमा जागिर मिल्थ्यो कि।
किन खानु पर्यो तिमीले जागिर? मैले कमाएपछि भएन? यही महिनाको अन्त्यतिर गाउँमा गल्ला आउँछ अरे, त्यही जान्छु भिड्न।
साँच्ची सुन न,
के?
अहिलेसम्म त मेरो मिन्स हुनुपर्ने हो भन्या, हेर न भएकै छैन।
इठुले आमा,
के पकाउँ जस्तो भएको थियो, बेलैमा साग ल्याइछौ।
आमाले लग्दै है भन्नुभएको थियो अघि नै, आउनै भ्या होइन।
अनि रूपा काइँली के गर्दैछ त?
आमा त खाना खाएर बजार जानुभयो, आइपुग्नु भएको छैन। अनि बाबु खै त?
सुतिरहेछ। अनि बच्चालाई कता देखाउन लग्या भने होइन त? कस्तो छ अहिले?
उस्तै हो ठुली आमा।
तेरी सासु निर्मलालाई डाक्टरीमा विश्वास छैन, तिमीहरू नि त्यसकै पछि लाएर हिँडिरहेछौ।
त्यही भनेर अस्ति नै एकचोटि त डाक्टरलाई देखाओ हामीले।
अनि फेरि झारफुक गर्न नि लागे त?
लागो भागोमा डाक्टरी दबाईले छुँदैन भनेर आमा कराउन थाल्नुभयो। अनि के गर्नु त?
बच्चाको स्याहार खानपिनमा ध्यान दिनु कहाँ हो कहाँ, धामी झाँक्री भनेर कुदेर नि हुन्छ। आफ्नो नि यही बच्चाका लागि रश्मिसँग परिरहन्छ।
रश्मि दिदीलाई नै गाह्रै छ नि, पसल हेर्नु कि बच्चा हेर्नु?
बच्चा भाषी गाह्रो मानेर हुन्छ, पार्लर पार्लर मात्रै भनेर नि भएन नि बाबै।
पार्लर त राम्रो चल्ने रहेछ है ठुली आमा।
पसे थियौ र?
अँ, अस्ति बजार जाँदा पसे थिएँ।
त्यही पार्लरले घर खर्च चलाछ, ऋण नि तिर्याछ।
मैले नि गुइठेका बालाई पसल गर्छु भनेको, म छँदैछु नि कमाएर खुवाउने तँलाई, किन पसल गर्नु पर्यो भन्नुभयो।
रश्मिले पार्लर किन्छु भन्दा मैले नि त्यस्तै सोचे हो। अशोकले त झन् फिटिक्कै माने होइन।
साँच्ची ठुली आमा, के छ अशोक दाईको खबर?
खै के भन्नु, अब त्यो ढुकुटी कि सुकुटी के जाति खेल्या रहेछ, खेल्ने जति सबै लाखापाखा लागेछ। अब जम्मैको पैसा उसैले तिर्नुपर्ने। ल हेर।
ए बा, हो र? पहिले जाँदा त राम्रै कमाएर ल्याउनु भएको थियो नि दाइले है?
अँ, त्यही पैसा त हो नि बजारमा घडेरी किनेको।
हामीले त खै कहिले किन्ने होला त्यस्तो घडेरी।
जी भने विदेशमा गाभे हुन्थ्यो क्यार, मुद्दाले रोकिहाल्यो।
विदेश पनि खै के भन्नु, रश्मि दिदीको कुरा सुनेर त डरै लाग्छ।
के कुरा
अशोक दाइले विदेशमा केटी राखेको छ अरे नि त।
बिना सित्तीको शङ्का गर्छ त्यो।
ऊ बाबु त उठेछ ठुली आमा।
ए नरो नरो नरो, आऊ आऊ मेरो राजा आऊ, यहाँ बस ल आऊ।
आहा, कस्तो ज्ञानी बाबु, हजुरआमाको काखमा बस्यो है।
हजुरआमाले धेरै लुगा ओढाएर बाबुलाई पसिना आयो। ए रूपा, त्यो तिम्रो पछाडि भएको अङ्खोरा मलाई पुग्न देऊ त।
ए लिनु त
ल ल, हजुरआमाले बाबुलाई शीतल पारिदिने है त। ल ल, नरो बाबा नरो नरो, ल भइहाल्यो नि। अब पुछी पुछी पनि गरिदिन्छु, अनि बाबु बुबु खाने अनि खेल्ने है त।
ठुली आमा, भोक लागेर रोको जस्तो छ बाबु त।
त्यहाँ चुलामाथि कुकरमा जाउलो छ, बटुकोमा राखेर ल्याइदेऊ त रूपा।
हस्।
बाबु पहिले जाउलो खान्छ अनि बुबु खान्छ है त।
किन रोको? भर्खर उठ्या हो र?
अँ, आज धेर सुत्यो।
ए लिनु त, तातै रहेछ।
ए रूपा पनि आइछौ?
साग पुऱ्याउन आएको थिएँ। हे बा, धेरै बेर बसेँ, जान्छु है ठुली आमा। रश्मि दी गएँ ल।
ए ल ल, आज चाँडो आइस् त।
दिक्क लाग्यो,
ल ल, खान्छ मेरो बाबुले, खायो खायो, स्याबास। के भएर दिक्क लाग्यो तँलाई?
पैसा पठाइदिनु रे।
अशोकले?
अँ, पैसा पठाइदेऊ, नभए जसोतसो प्लेन भाडा खोजेर आउँछु रे।
अनि के भनिस् त तैँले?
के भन्नु नि, पैसा नै नउठाई किन आउनु पर्यो? तपाईँलाई पैसाले नै गाह्रो भयो भने पिर नगर्नु, पठाइदिन्छु भने।
यसरी दुःख त नगर्नु भएको भए पनि हुने सर।
हे
सर यो सितनको लागि म माछा ओइरिहाल्छु।
होइन, माछा त चल्दैन नि त्रिलोचनजी, मलाई छोडिदिइसके त।
ए ए हो त सर, साँच्ची
अरिनुमाको डेथपछि खासै खाउँ जस्तो लागेको छैन त्रिलोचनजी।
थुक्क मेरो बुद्धि। सरी सर, कस्तो भुसुक्कै भएको म त।
ल के भयो त, आफ्नो लागि पकाउँदा भइगयो नि त।
होइन होइन सर, म एक्लै त कहाँ लिन्छु, बरु सर के लिनुहुन्छ, म बनाइहाल्छु नि, एकैछिन त लाग्छ।
भयो त्रिलोचनजी, धेरै झन्झट नगर्नुहोस्।
सर फ्रिजमा यो काँक्रो मुलाको सलाद रहेछ, यो भए हुन्छ?
हुन्छ हुन्छ,
सर म हालौँला नि।
तपाईँ त्यहाँ पखाल्नु न, यो ड्रिङ्क म आफै सर्भ गरौँला।
भयो भयो सर, यो ब्लु लेभल त खासै खाने बानी नै छैन, त्यत्रो त धेरै हुन्छ।
हेर्नुहोस् त्रिलोचनजी, यो रक्सीको जात छ नि, जति महँगो हुन्छ त्यति नै कम लाग्छ, ढुक्क भए हुन्छ।
त्यो पनि हो सर। सरलाई यसो मसरुम वा पनिरको आइटम केही बनाउन पाए हुन्थ्यो, अफिसको कामले गर्दा पनि केही सोच्नै पाइएन।
अफिसको माहौलको कुरै नसम्झाउनु त्रिलोचनजी, मेरो त माइन्ड नै चौपट हुन्छ।
ए अँ सर, आज पनि मिट बसेको देखेको थिएँ, केही भयो सर?
के हुनु त्रिलोचनजी, त्यो बोर्डमा कन्क्लुसिभ कुरा गर्ने को छ र? 5 मिनटमा हुने कुरालाई लम्बे तान पारेर आधा घन्टा लाउँछन्।
के भयो र सर?
जति बोले पनि आखिरमा त्यही पोइन्टमा आएर अड्किन्छन्। आइदर त्यो अनलाइन भुल सुधार पब्लिस गर्नुपर्ने रे, और रुक्मणीको भर्बल स्टेटमेन्ट चाहिने रे।
हे सर, अब कुन चाहिँ हुँदैन खाँदाको अनलाइन न्युजले छाप्यो, अब त्यसलाई ट्र्याक गरेर साध्य हुन्छ?
त्यसो भन्नुहुन्छ तपाईँ?
आफूलाई यहाँ कत्रो टेन्सन छ।
सर यो सलाद लिनुहोस् न। त्यति कुरा त हाम्रो बोर्डले पनि बुझ्नुपर्ने हो त सर।
सबै सोकल दिग्गजहरू छन्, आफूले फेरि बारम्बार भनिराख्ने कुरा पनि भएन।
खै के खोज्या होला नि त।
यिनीहरूलाई मेरो भ्यालु थाहा नभएको त्रिलोचनजी।
त्यो त हो सर।
यतिका वर्षभरि कतिवटा मेगा स्केलको क्लाइन्ट र प्रोजेक्टहरू पारिदिएँ, यिनीहरूलाई कसले सम्झाओस्? खालि पैसा इन्भेस्ट गरेको कुरा सुनाए पुग्छ।
सर माइन्ड नगर्नु होला, अब यहाँ यति साह्रै अप्ठ्यारो परेको भए यसो अरू अर्गनाइजेसनतिर पनि यसो अप्सन हेर्ने हो कि। अब लास्ट इयर पनि अफर आएकै हो।
जान त हुन्थ्यो, तर यस्तै न्युजले मार्केटमा आफ्नो फेस भ्यालु घटाइसक्यो। सोचे जस्तो अफर कहाँबाट आउनु?
अलिकति त्यो कुरामा चाहिँ समस्या परेकै हो।
त्यही पनि यत्रो वर्ष आफैले धानेको संस्था यस्तो यो बेसलेस हल्लाको भरमा छोड्ने कुरा पनि त भएन त्रिलोचनजी।
True sir.
बरु सुन्नुहोस् न, मलाई त यो कुरामा उल्टै तपाईँको फेभर चाहिएको छ त्रिलोचनजी।
लौ भन्नु न सर।
हाम्रा केबी सरसँग तपाईँको क्लोज बन्डिङ छ नि होइन?
ठिकै छ भन्नु पऱ्यो सर।
उहाँलाई नि पर्सनल्ली भए नि कुरा राखेर यो केस सुल्टाउनु पर्यो, बुझ्नुभयो?
सर जिएम जस्तो मान्छेले यस्तो भन्नुहुन्छ, मलाई खिसी गर्नुभएको कि के हो?
होइन होइन त्रिलोचनजी, सिरियसली भन्दैछु।
ओहो, त्यो त अलि गाह्रै पर्ला कि सर?
कस्तो कुरा गर्नुभयो त्रिलोचनजी? तपाईँलाई त इनसाइड आउट थाहा छ नि मेरो केस, यस्तो बेलामा पनि हेल्प गर्न सक्नुहुन्न?
होइन सर, त्यो इन्टेन्सनले भने होइन, तर अब मैले भन्दा तपाईँकै सपोर्ट लिया भनेर मैमाथि जाइ लाग्ने हुन् कि भन्ने।
भन्दैमा त त्यस्तो किन गर्थे र? लौ न त्रिलोचनजी, साँच्चै भनेको, यसपालि यो दलदलबाट मलाई निकाल्ने जिम्मा तपाईँकै हातमा छ।
खै सर के भनौँ।
प्लिज त्रिलोचनजी, यत्रो वर्षमा कमाएको मेरो इमेज बचाइदिन त्यति गर्न सक्नुहुन्न?
सुगन्ध वरिपरि मैसरी सुनाखरी, मैसरी सुनाखरी।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले रामप्यारी र हेम्बेले परिवार नियोजनको कुन अस्थायी साधन प्रयोग गरेका छन् भनेर सोधेका थियौं। धेरै श्रोताहरूले कन्डम भनेर सही जवाब पठाउनु भएको छ। जवाब दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ दिक्तेल 2 खोटाङकी उषा किरण राई। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र मैसरी सुनाखरीको टी-सर्ट। त्यस्तै अर्को विजेता काँडाघारी 8 काठमाडौँकी अम्बिका राई। उहाँले जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार र साथै मैसरी सुनाखरीको टी-सर्ट पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, भागी विवाह गरेपछि जुनीमाया र सुकमान कोठा लिएर बसेका थिए। के सुकमानको परिवारले जुनीमायालाई घर भित्राइसक्यो?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट आइतबार साँझ 6 बजे।